यो लिम्बुवान क्रान्ति यो फिल्म बनाएकोमा यो अति मलाई खुसी लाग्यो र मलाई मात्रै नभएर सबै लिम्बुवानवासी लिम्बुवानी नभएर सबै यो आदिवासी सबै पनि देश विदेशलाई पनि यो ऐतिहासिक यो फिल्मले चाहिँ महत्त्वपूर्ण राख्नेछ भन्ने म महसुस गर्न चाहन्छु। र आज हामी यहाँनिर यो लिम्बुवान फिल्म प्रदर्शनको समारोहमा हामीहरू यो अभिनन्दन पत्र र प्रमाण दिनुभएकोमा मलाई यहाँका अब सबै आयोजकहरू सबैलाई पत्रकारहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यो लिम्बुवान फिल्म संघले भविष्यमा पनि राम्रो सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। अब अर्को कुरा अब भनौँ भने हामी अब लिम्बुवान अरुण पूर्व लिम्बुवानीवासीको क्रान्ति फिल्म त अब बनायो, तर यहाँनिर हाम्रो अब एक दुईवटा कुरा अब गर्नै पर्यो। जब मलाई लाग्छ म धेरै लामो भन्न चाहँदैन। यो आदिवासी जनजाति हाम्रो लिम्बुवानको ऐतिहासिक छ भनेर यो कुराहरू सबैले थाहा नै छ। तर मलाई लाग्छ जब यो एक ढिक्का र एक मत हुँदैन भने यो हाम्रो ऐतिहासिक र हाम्रो यो आदिवासी जनजाति पूर्व जुन लिम्बुवानको चाहिँ धेरै अब के भनौँ, अब हामी चारपट्टि छरिएर हामी गरेको छौँ। त्यस कारणले मेरो सल्लाह चाहिँ सबै एकजुट भएर हामी एकैसाथ काँधमा काँध मिलेर हामी लाग्यौँ भने चाहिँ इतिहासलाई चाहिँ हामीले राख्न सक्छौँ। तर यत्तिकै छरिएर जताभावी हामी छौँ बस्छौँ भने हामीले 50औँ वर्षमा पनि हामी केही गर्नु सक्दैन भन्ने चाहिँ मलाई आफ्नो विचार लागेको छ। र म धेरै बोल्नु चाहँदिनँ र आज फेरि भन्छु, यो लिम्बुवान फिल्म प्रदर्शनको आज यो कार्यक्रममा यो अभिनन्दन